Hello, welcome everybody. आजको यस भिडियोमा मैले कक्षा 12 को ऐच्छिक अङ्ग्रेजी अन्तर्गत ऐच्छिक अङ्ग्रेजीमा रहेको तेस्रो नम्बरको short story This is a Story भन्ने शीर्षकमा रहेको कथाको बारेमा चर्चा गर्न गइरहेको छु। यस भिडियोलाई विशेष गरी कक्षा 12मा अध्ययनरत विद्यार्थीहरूको लागि उपयोगी रहेको छ र अप्सनल इङ्ग्लिस अन्तर्गत तेस्रो नम्बरको short story This is a Story को बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। यस स्टोरीका लेखक जेनेट आर्मस्ट्रङ हुन्, जसको जन्म 1948मा भएको थियो। उनी प्रसिद्ध फिमेल राइटर हुन्, एजुकेटर एन्ड एक्टिभिस्ट हुन्। She is from Canada. उनी प्रसिद्ध क्यानाडियन लेखक हुन्। उनको जन्म ओकानागन रिजर्भ इन ब्रिटिस कोलम्बियामा भएको थियो र यस कथामा this is a story भन्ने यो शीर्षकमा चाहिँ लेखिएको कथा विशेष गरेर ओकानागन क्षेत्रमा नयाँ मानिसहरूको, नयाँ आप्रवासीहरूको प्रवेशले गर्दा त्यो क्षेत्रमा देखिएको असर र त्यहाँका जुन स्थानीय मानिसहरूले भोग्नु परेको पीडाको बारेमा यसमा चर्चा गरिएको छ। अब हामी यस स्टोरीमा रहेका क्यारेक्टरहरूको बारेमा चर्चा गर्छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने हार्दिक अपेक्षा पनि गर्दछु। Now let discuss about this character. This is a Story भन्ने शीर्षकमा लेखिएको यो कथा जेनेट आर्मस्ट्रङ, जसको जन्म 1948मा भएको थियो। She is a famous female Canadian author, artist, educator and activist. र यसका मुख्य क्यारेक्टरहरूको रूपमा the narrator रहेका छन्, who tells the story of Coyote. र न्यारेटरले यस कथामा केवटीको बारेमा चाहिँ, केवटी जुन चाहिँ ओकानागा क्षेत्रमा बस्ने गर्थ्यो र केवटीको बारेमा उनले कथा बताउँछन् न्यारेटरले। उनले कथा भन्नको लागि जर्जले प्रेरित गर्छन्। George who order the narrator to tell the story. त्यस्तै गरेर अर्को क्यारेक्टरमा केवटी रहेका छन्, the central character who is a native of Okanagan area. र ओकानागन एरियाको ऊ नेटिभ, त्यहाँको बासिन्दा हुन्छ। वास्तवमा यहाँनिर केवटीलाई एउटा कोयोटको पर्सनिफिकेसनको रूपमा केवटी राखिएको देखाइएको छ। यहाँनिर कोयोट एक किसिमको जनावर हो जुन वल्फ लाइक कार्निभोरस म्यामल हो र एउटा यसलाई पर्सनिफिकेसनको रूपमा, एउटा प्रतिनिधिको रूपमा यस कथामा प्रस्तुत गरिएको छ। त्यस्तै गरेर अर्को क्यारेक्टर रूपमा स्यालो पिपल भनेर यहाँनिर व्हाइट पिपलहरू, जुन मानिसहरू ओकानागन क्षेत्रमा चाहिँ युरोपबाट बसेको र त्यो क्षेत्रमा गएका हुन्छन् र तिनीहरूलाई यहाँनिर कोलोनाइजर्स, उनीहरूले त्यहाँ आधिपत्य जमाएर त्यो ठाउँमा एउटा हैकमवादी भएर उनीहरूले चाहिँ ओकानागन जुन त्यहाँ आदिवासीहरूको क्षेत्र रहेको थियो, ओकानागन पिपलहरूको क्षेत्र रहेको थियो र तिनीहरूले त्यहाँ आफ्नो एउटा कब्जा गरेर उनीहरू त्यहाँ आफ्नो डेरा जमाएर बसेका हुन्छन्, बस्छन्। ती स्यालो पिपलहरू, वास्तवमा यो स्यालो भन्ने शब्द एक किसिमको उनीहरूलाई इन्सल्टिङ गरेर इन्सल्टिङको सङ्केत गर्छ स्यालो यो टर्मले। त्यस्तै गरेर Okanagan people, the people refer to colonize suffer ones. र ओकानागन पिपलहरू चाहिँ एकदम पीडित पक्षमा पर्छन्, किनभने युरोपबाट गएका स्यालो पिपलहरू त्यो क्षेत्रमा गएर उनीहरूले त्यो क्षेत्रलाई कब्जा गर्छन्। उनीहरूले त्यहाँ गएर चाहिँ आफ्नो कल्चर, आफ्नो रहनसहन तरिकाले उनीहरू त्यहाँ बस्न सुरु गर्छन्, जसले गर्दा ओकानागनमा बस्ने मानिसहरूको उनीहरूको संस्कृति, उनीहरूको लाइफस्टाइलमा चाहिँ ठुलो समस्या पर्छ र उनीहरू त्यहाँनिर सफर हुन्छन्, उनीहरू कोलोनाइज हुन्छन्, ती कोलोनाइजर्सबाट उनीहरू कोलोनाइज हुन्छन्। त्यस्तै गरेर जब स्यालो पिपलहरूले त्यो क्षेत्रमा उनीहरू कब्जा जमाउँछन् तब त्यहाँ anti colonist resistance small group बन्छ। त्यो ग्रुपमा चाहिँ Coyote, the salmon chief, Tommy and the old lady त्यो ग्रुपमा रहेका हुन्छन्।
त्यस्तै गरेर यस कथामा salmon, the fish that Okanagan like very much र ओकनागम जुन क्षेत्रमा बस्ने मानिसहरूलाई त्यो सालमन नाम गरेको फिस उनीहरूलाई धेरै मनपर्छ। उनीहरू त्यो ओकानगन रिभरमाबाट आएको जुन फिसहरू हुन्छ, उनीहरूले चाहिँ आफ्नो खानाको रूपमा प्रयोग गरिरहेका हुन्छन्। त्यस्तै गरेर ड्याम, यहाँ ड्याम बनाएका छन्। स्यालो पिपलहरूले चाहिँ ड्याम बनाउँछन्, जसले गर्दा प्रत्यक्ष रूपमा ओकानगन मानिसहरूलाई त्यो ड्यामले डिस्टर्ब गर्छ। यसरी यस कथाले this is a story भन्ने शीर्षकमा लेखिएको यो कथाले चाहिँ एउटा destruction of culture, lifestyles and way of living of the people in the area of Okanagan, Canada, which was caused by the intruders and their work. र जब ती स्यालो पिपलहरूले गर्दाखेरि चाहिँ ओकानगन क्षेत्रको त्यहाँका बासिन्दाहरूको, आदिवासीहरूको कल्चर, उनीहरूको लाइफस्टाइल, उनीहरूको एउटा सामाजिक परिवेशमा ठुलो दखल हुन्छ, ठुलो समस्या देखा पर्छ। किनभने स्यालो पिपलहरूले चाहिँ त्यो क्षेत्रमा गएर उनीहरूले आफ्नो आधिपत्य जमाउँछन् र उनीहरूले त्यहाँको ओकानगनका पिपलहरूलाई चाहिँ उनीहरूले दमन गर्छन्, अत्याचार गर्छन्। उनीहरू त्यहाँ गएर चाहिँ तिनीहरूमाथि तिनीहरूलाई समस्या सिर्जना गर्छन् र त्यसको बारेमा यो कथा यहाँ यस कथामा व्यक्त गरिएको छ। अब हामी यस कथाको समरीतिर लाग्छौँ। Now let discuss about the summary of this story. Specially यो this is a story भन्ने शीर्षकमा लेखेको यो कथामा चाहिँ कथाका लेखिका जेनेट आर्मस्ट्रङ हुन्। उनी फेमस कनाडियन फिमेल राइटर हुन्। र यस कथामा हामी के देख्न सक्छौँ भने यस कथाको मुख्य क्यारेक्टर केवटी, जुन सेन्ट्रल क्यारेक्टर हुन्छन् र उनले चाहिँ जुन ओकानागन क्षेत्रमा चाहिँ स्यालोज पिपलहरूको चाहिँ दमनले गर्दा उनीहरू आएर त्यहाँ उनीहरूले चाहिँ त्यहाँ आएर ओकानागन पिपलहरूको संस्कृति, उनीहरू आफ्नै रहनसहन बाँचिरहेको अवस्थामा उनीहरूले चाहिँ त्यहाँ आएर दखल सिर्जना गर्छन्, उनीहरूलाई अप्ठ्यारो सिर्जना गर्छन् र त्यहाँ नयाँ संस्कृति भित्राउँछन्, जसले गर्दा ओकानगन क्षेत्रको संस्कृति, उनीहरूको चाहिँ आफ्नो रहनसहन चाहिँ के हुन्छ, विनाश हुन्छ, डिस्ट्रक्सन हुन्छ। र हामी यो भन्न सक्छौँ कि this story also shows the destruction of the culture of the Okanagan people by the arrival of the shallow people. र ती स्यालो पिपल जुन युरोपियन पिपल हुन्, जुन व्हाइट पिपल हुन्, जुन इन्ट्रुडर्स हुन्, जुन कोलोनाइजर्स हुन्, तिनीहरूले आएर चाहिँ ओकानगन पिपलहरूलाई चाहिँ उनीहरूको कल्चर, उनीहरूको संस्कृतिमा के गर्छन् भने उनीहरूले समस्या सिर्जना गर्छन्, उनीहरूको संस्कृतिलाई चाहिँ उनीहरूले दमन गर्छन् र उनीहरू आफ्नो संस्कृति त्यहाँ सिर्जना गर्छन्, जसले गर्दा ओकानगनमा चाहिँ एकाएक चाहिँ त्यहाँका स्थानीय मानिसहरू, आदिवासीहरूको चाहिँ बाहुल्यता भएको क्षेत्र चाहिँ बिस्तारै कमी हुँदै जान्छ र त्यहाँ गएर को हाबी हुन्छ भने स्यालो पिपलहरू जुन युरोपबाट आएका हुन्छन् तिनीहरू हाबी हुन्छन्। र यसरी यो कथाको सुरुवातमा चाहिँ न्यारेटर एउटा चाहिँ न्यारेटर अनि उनका साथीहरू चाहिँ उनीहरू आउल रकमा चाहिँ सबै महिलाहरू ग्यादरिङ भएका हुन्छन्। त्यहाँ घाम लागिरहेको हुन्छ, समर सिजन हुन्छ, बिहानको बेला हुन्छ। न्यारेटरलाई अलि चिसो चिसो भएको हुन्छ, उनलाई अलिकति अल्छी लागे जस्तो हुन्छ। अनि त्यति नै बेला उनको साथी जर्जले चाहिँ न्यारेटरलाई चाहिँ कथा भन्नको लागि आग्रह गर्छन्। अनि त्यसपछि न्यारेटरले कथा भन्न सुरु गर्छन्। The narrator tells the story of, उनीहरूले न्यारेटरले के को कथा सुरुवात गर्छन् भने कयोटीको बारेमा चाहिँ, केवटीको बारेमा उनले कथा सुरु गर्छन्। जब केवटी चाहिँ केही समयपछि ओकानगन रिभरमा फर्कन्छ। यो ओकानगन रिभर भनेको चाहिँ कोलम्बिया रिभर भएर चाहिँ त्यहाँ ओकानगन रिभर आएको हुन्छ। यो ओकानगन रिभरमा जब कयोटी आउँछ, उसले देख्छ कि त्यहाँ नयाँ मानिसहरू हुन्छन्, त्यहाँ नयाँ कुराहरू भइरहेको हुन्छ। किनभने पहिला ओकानगन मानिसहरू रहेका थिए, उनीहरूको आफ्नै रहनसहन रहेको थियो, आफ्नै कल्चर, आफ्नै संस्कृति रहेको थियो, उनीहरूको आफ्नै परम्परा त्यहाँ रहेको थियो। जब कोयोटी त्यहाँ आउँदै गर्दा ओकानगन रिभरमा उसले देख्छ कि त्यहाँ नयाँ मानिसहरू उनीहरू फिसिङ गरिरहेका हुन्छन्, नयाँ मानिसहरूले त्यहाँ घर बनाइरहेका हुन्छन्। उनले देख्छ कि त्यहाँ स्यालो पिपलहरू उनीहरूले चाहिँ यत्र तत्र सर्वत्र त्यहाँ चाहिँ स्यालो पिपलहरूले चाहिँ घर बनाएको उसले देख्छ। अनि जुन मानिसहरू त्यहाँका आदिवासी थिए तिनीहरू त्यहाँ थिएनन्। स्यालो पिपलहरूले चाहिँ त्यहाँ चाहिँ ठुलो ड्याम बनाएका थिए, ठुलो बाँध बनाएका थिए र ती बाँधले गर्दाखेरि त्यहाँ नदीमा बग्ने सालमन फिसहरू उनीहरू त्यहीँ बसिरहेका थिए, उनीहरू अगाडि बढेर जान सकिरहेका थिएनन्, जसले गर्दा ओकानगन पिपलहरूले चाहिँ त्यो माछा प्राप्त गर्न सकिरहेका थिएन। उनीहरू राम्रोसँग सबै कुरामा समस्या परेको थियो। यसले गर्दाखेरि चाहिँ त्यहाँ ओकानगन पिपलहरूको जीवनशैली निकै कष्टकर भइरहेको थियो। र यो सबै कुराहरू कोयोटीले देखिसकेपछि कोयोटीले ती स्यालो पिपलहरूको विरुद्धमा क्रियाकलापहरू गर्न सुरु गर्यो। किनभने उसले जुन क्षेत्र उसको आफ्नो क्षेत्र रहेको थियो, ओकानगन भन्ने क्षेत्र जुन आफ्नो रहेको थियो, त्यो क्षेत्रमा अन्य बाहिरका मानिसहरू आएर चाहिँ कब्जा गरेर उनीहरू आफ्नो कल्चर, आफ्नो संस्कृति आफ्नो तरिकाले चलाएको देख्दा चाहिँ उसलाई चाहिँ त्यसलाई असह्य भयो। उसले चाहिँ त्यो परिवर्तन गर्नको लागि उसले जमर्को गर्न सुरु गर्यो। वास्तवमा चाहिँ कोयोटीले चाहिँ ती जुन स्यालो पिपलहरूलाई चाहिँ मोनस्टर पिपलको संज्ञा दियो, किनभने उनीहरूले त्यो ओकानागन क्षेत्रमा चाहिँ त्यहाँको मुख्य संस्कृति अनि त्यहाँका बासिन्दाहरूको जीवन दिनचर्या, उनीहरूको शैलीमाथि चाहिँ तिनीहरूले अवरुद्ध गरेका थिए, उनीहरूले तिनीहरूमाथि शोषित गरेका थिए, उनीहरूमाथि औपनिवेश उनीहरू कोलोनाइज गराएका थिए, जसले गर्दा यो कुरा कोयोटीलाई कति मन परेको थिएन। अनि कोयोटीले देख्यो कि त्यहाँ जुन त्यहाँका ओकानगन मानिसहरूको वासस्थान रहेको थियो, उनीहरू जहाँ जहाँ ठाउँमा बस्थे तिनीहरू सबै चाहिँ परिवर्तन भएको थियो। यसले गर्दा ओकानगन क्षेत्रको जुन ओरिजिनल जुन वास्तविक कुराहरू थियो ती कुराहरू त्यहाँ परिवर्तन भएको थियो। बाहिर युरोपबाट आएका स्यालो पिपुलहरूले चाहिँ त्यसलाई परिवर्तन गरेका थिए र त्यहाँ धेरै कुराहरू परिवर्तन भएको थियो, जसले गर्दाखेरि चाहिँ कोयोटीले चाहिँ त्यसलाई नराम्रो महसुस गर्यो। उसले चाहिँ त्यो क्षेत्रमा चाहिँ नयाँ मानिसहरूको आफ्नै संस्कृति, उनीहरूले त्यो पुरानो ठाउँमा चाहिँ आफ्नो संस्कृति लादेको यस्तो कुराहरू चाहिँ कोयोटीले त्यहाँ देख्यो। जब ऊ ओकानगन क्षेत्रमा आइसकेपछि अनि कोयोटीले धेरै कुराहरू त्यहाँको कल्चर, त्यहाँ ती स्यालो पिपलहरूले चाहिँ उनीहरूको स्ट्यान्डर्ड कल्चर, उनीहरूको कल्चर र ओकानगन मानिसहरूको संस्कृति धेरै फरक किसिमको रहेको थियो। किनभने जुन युरोपबाट आएका ती स्यालो पिपलहरू रहेका थिए उनीहरूको चाहिँ जीवनस्तर उच्च रहेको थियो, उनीहरू आफ्नै शैली स्ट्यान्डर्ड प्रकृतिका थिए भने ओकानगनमा त्यहाँ बस्ने मानिसहरूको जीवनशैली एकदमै कमजोर खालको थियो। उनीहरू हरेक कुरामा चाहिँ स्यालो पिपलभन्दा धेरै कम देखिन्थे र उनीहरूले ड्याम, स्यालो पिपलहरूले त्यो ओकानगन रिभरमा ड्याम बनाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ ओकानगनका मानिसहरूलाई निकै गाह्रो भएको थियो। उनीहरूले खानेकुराहरूमा पनि राम्रोसँग खान पाइरहेका थिए, उनीहरूले खाने कुराहरू सबै कुरा फरक भइरहेको थियो, जसले गर्दा कोयोटीले चाहिँ त्यहाँ जुन आएर बसेका स्यालोज पिपलहरूको विरुद्धमा उसले एन्टी कोलोनिस्ट रेजिस्टेन्ट ग्रुप बनायो र त्यो ग्रुपमा चाहिँ कोयोटी आफू स्वयं अनि the Salmon chief अनि Tommy and the old lady यिनीहरू चाहिँ मिलेर चाहिँ कसरी आफ्नो एउटा ओकानागनका जुन मानिसहरूको जुन पीडा छ उनीहरूलाई जसरी दमन गरिएको छ त्यसको विरुद्धमा उनीहरूले चाहिँ आवाज उठाउने उनीहरूले जमर्को गरे। किनभने जुन स्यालो पिपलहरूको त्यहाँ लाइफ स्टाइल धेरै उच्च रहेको थियो, उनीहरूको संस्कृति फरक किसिमको रहेको थियो र यो देखेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ आफ्नो ओकानगन मानिसहरूको पनि संस्कृति उनीहरूलाई पनि परिवर्तन गर्ने प्रयास गरे। तर उनीहरूले त्यहाँ नयाँ ओकानगनमा भएका मानिसहरूको चाहिँ जुन एउटा सबैलाई चाहिँ आफ्नो संस्कृति, तिनीहरूको संस्कृति परिवर्तन, उनीहरूको स्ट्यान्डर्डपन चाहिँ परिवर्तन गर्न खोज्दै गर्दाखेरि चाहिँ त्यही पनि उनीहरू असफल भए। किनभने स्यालो पिपलहरूले उनीहरूमाथि दमन गरिरहेका थिए, उनीहरूमाथि चाहिँ एकदमै उनीहरू करप्टेड स्वभावका थिए, उनीहरूले आफ्नो मात्र आफूले आफ्नो पावर, आफ्नो शक्ति मात्र त्यहाँ प्रदर्शन गरिरहेका थिए भने ओकानगनका मानिसहरू चाहिँ त्यसबाट पीडित भएका थिए, जसले गर्दा उनीहरूले एन्टी कोलोनिस्ट रेसिस्टेन्स ग्रुप बनाए र यिनीहरूले चाहिँ त्यहाँ ओकानगनका मानिसहरूको चाहिँ त्यहाँको कल्चर, उनीहरूको कस्टम, उनीहरूको लगाउने शैली, खाने शैली सबै कुरामा परिवर्तन ल्याउने प्रयास गरे। त्यो प्रयास गरे तापनि उनीहरू चाहिँ धेरै कुराबाट पछि परे, तर स्यालो पिपलहरू सबै कुरामा अगाडि थिए र उनीहरूले चाहिँ सालमन माछाहरू पनि खान पाइरहेका थिएन। उनीहरूले चाहिँ त्यहाँ चाहिँ जुन स्यालो पिपलहरूले चाहिँ बनाएको जुन फुडहरू थियो त्यो खाए, त्यसले गर्दा उनीहरू निकै बिरामी भएका थिए। र यसले गर्दाखेरि चाहिँ स्यालो पिपलहरूको जुन मोनस्टर पिपलहरूको चाहिँ दबदबा बढ्दै गएको थियो भने त्यहाँ आदिवासी मानिसहरू जुन थिए, ओकानागनको क्षेत्रमा बस्ने ती आदिवासी क्षेत्र मानिसहरूको अवस्था चाहिँ एकदमै कमजोर हुँदै गएको थियो। र यस कथाको अन्तिममा चाहिँ कोयोटी आफै गएर चाहिँ जुन स्यालो पिपलले बनाएको ड्याम थियो त्यो ड्याम चाहिँ उसले भत्काउँछ। भत्काइसकेपछि त्यो पानी त्यहाँबाट अगाडि पानी त्यहाँबाट खोलिन्छ। खोलिसकेपछि चाहिँ जुन सालमनको माछा खाएर यहाँको बचेका मानिसहरू, बसेका मानिसहरू जुन सालमनको माछा खाएर बसेका थिए, ती मानिसहरूको लाइफ चाहिँ उसले बचाउँछ। र यसरी फेरि पनि त्यो जब ड्याम चाहिँ उसले खोल्छ, भत्काउँछ, भत्काइसकेपछि हरेक मानिसहरूमा एक किसिमको उत्साह आउँछ, ओकानगनमा चाहिँ एक किसिमको खुसियाली छाउँछ र यो कथा यहाँनिर सकिन्छ। यसरी यस कथामा चाहिँ के देखाउन खोजेको छ भने this study show the destruction of culture, lifestyle and way of living of the people in the area of Okanagan, Canada, which was caused by the intruders and their work. र यहाँनिर जुन बाहिरबाट गएका मानिसहरूले चाहिँ ओकानगन, क्यानाडाको ओकानगन भन्ने क्षेत्रमा उनीहरूले चाहिँ दमन गर्ने प्रयास गरेका थिए, उनीहरूले आफ्नो औपनिवेश कायम गर्ने व्यवस्था गरेका थिए, जसले गर्दा त्यहाँको कल्चर, त्यहाँको लाइफस्टाइल अनि त्यहाँको मानिसहरूको जीवनशैलीमा चाहिँ ठुलो धक्का लागेको थियो। र अन्त्यमा चाहिँ एकजना त्यही ओकानगनको चाहिँ एउटा त्यहाँको नायक कोयोटीले चाहिँ उसले उनीहरूले गरेको अत्याचारमाथि सामना गर्न तयार हुन्छ, उनीहरूले बनाएको बाँध भत्काउँछ र उनीहरूले चाहिँ त्यो बाँधबाट निस्कन नपाएका सालमन माछाहरू पनि उनीहरूले त्यहाँबाट उसले ड्यामबाट खोलिन्छ र यसरी यो कथा यहाँनिर सकिन्छ। यस कथाको बारे हामीले यहाँनिर चर्चा गऱ्यौँ। यसको क्वेसन आन्सरको बारेमा मैले थप नेक्स्ट अर्को भिडियो बनाउने छु। पक्कै पनि यो कथा I hope all the student would got the concept. If you have any confusion regarding this, you can comment on this video so that I can reply in it. If you have any confusion in other rest things about this course, you can comment on there. I hope to meet you all in the next interesting video with another interesting story. Till then, goodbye. Take care. Have a good time, everybody.